भाइमा कम्पिटिसन भएको हो त?
हजुर।
ल, के चाहियो तिमीलाई भन त।
गुड मर्निङ साथीहरू, म चाहिँ आज यहाँ बिहानै उठेर पानी तताउँदैछु। अहिले चाहिँ भर्खर बिहानको 5:30 भयो, बाहिर चाहिँ पानी पर्न लागेको छ अनि म चाहिँ यहाँ तातो पानी खाँदैछु। आज चाहिँ मेरो एकदमै स्पेसल डे, आज चाहिँ मेरो डेलिभरी हुँदैछ, हस्पिटलमा एडमिट हुनुपर्नेछ। अनि त्यही भएर म चाहिँ यहाँ तातो पानी पिए पछाडि चाहिँ कालो चियासँग बिस्कुट खाने भनेर चाहिँ यहाँनिर रेडी गर्दैछु। सो मेरो चिया र बिस्किट पनि रेडी भयो। म चाहिँ बाहिर बसेर खाने भनेर बाहिर जाँदैछु। अनि बाहिर चाहिँ पानी पर्न लागेको छ, कालो कालो भएको छ। बिहानको 7 बजे चाहिँ म हस्पिटलमा एडमिट भइसकेको हुनुपर्नेछ। डक्टरले सोध्नु भएको थियो, तिमी चाहिँ नर्मल डेलिभरी गर्छौ भने पनि ठिकै छ, तिम्रो केही प्रब्लम छैन, अनि सिएस गर्छौ भने पनि ठिकै छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ सिएस रोजेको हो, किनभने मेरो चाहिँ एभ्री मन्थ सिस्ट आउने अनि एकदमै गाह्रो हुने होइन, एन्डोमेट्रियोसिस को पेसेन्ट हो नि त म, त्यही भएर अनि मैले चाहिँ म अपरेसन नै गर्छु, अपरेसन गरेर मेरो भित्र पनि अब केही सिस्टहरू आएको छ भने फालिदिनुहोस् भनेर चाहिँ डक्टरले पनि त्यही सजेस्ट गर्नुभयो। अनि मैले चाहिँ अपरेसन रोजेको, त्यही भएर म चाहिँ चिया र बिस्किट खाँदैछु। मेरो फर्स्ट डेलिभरी चाहिँ नर्मल भएको थियो अनि अहिले चाहिँ सेकेन्ड चाहिँ सिएस गर्न लाग्यो। हेरौँ दुइटामा कुन सजिलो कुन चाहिँ गाह्रो भनेर पनि एक्सपिरियन्स पनि हुन्छ। सो मैले चाहिँ सिएस डेलिभरी चुज गरेको छु।
Okay, I am ready. म चाहिँ हिँडेँ, रेडी गरेँ। मेरो छोरी जिङ्ग्रिङ्ग परेर यहाँ बसिरहेको छ झ्याप्ले कुकुर जस्तै। बाई बाई। यो लुगाहरू लाउनु पऱ्यो है।
अहिले चाहिँ पानी बेसरी परिरहेको छ, तर हामी चाहिँ स्कुटरमा रेनकोट ओढेर जाँदैछौँ, त्यो पनि हस्पिटल डेलिभरी गर्न। अचम्म पनि लागिरहेछ, तर मलाई एउटै चिन्ता पिर भन्ने चाहिँ पटक्कै छैन। हस्पिटल आइपुगेँ। अब चाहिँ म रेनकोटहरू झोलामा प्याक गरेर चाहिँ भित्र इन्ट्री गर्छु।
भ्लग बनाउनु लाग्यो क्या आउँदैन?
मेमोरी।
भ्लग बनाउनु लाग्यो क्या आउँदैन?
मेमोरी।
सबै पेपरहरू साइन गरिसकेपछि चाहिँ म बेडमा लडिसकेँ यहाँ। डक्टरले चाहिँ मलाई जिस्काउनु हुँदै थियो, के हो अञ्जना के भन्छ भ्लगिङ गरेको हो भनेर भन्नुहुँदै थियो। अनि मैले चाहिँ मेमोरीको लागि भनेर भने, जस्ट मैले चाहिँ मेमोरीको लागि भिडियोहरू बनाइरहेको छु नि त। मैले चाहिँ हस्पिटलको गाउन पनि लगाइसकेँ। अब चाहिँ मेरो हातमा क्यानोला लगाउने बेला भयो। अब चाहिँ क्यानोला लगाएर मलाई चाहिँ अपरेसन थिएटरतिर लान्छ। अहिले चाहिँ अब म क्युमा छु भनौँ। अनि लास्ट टाइम मैले चाहिँ मेरो बेबी बम्पको पनि भिडियो बनाएँ। यो चाहिँ अब पछि मेमोरी हुन्छ नि त, अनि युट्युबमा चाहिँ एकदमै सेफ हुन्छ, त्यही भएर मैले भिडियोहरू बनाएको हो। अपरेसनभन्दा अगाडि चाहिँ खाली पेट बस्नुपर्ने हुन्छ। खाली पेट बस्दा बस्दै दिउँसोको 2 पनि बज्यो। अनि मेरो छोरी यता बिचरा डल समाइरहेको छ। मेरो छोरी, आमा, दिदीहरू, फुपूहरू सबैजना आउनुभयो।
बिरामी अरे, यसले भ्लग बनाउँदैछ यसलाई। बिरामी मान्छेहरू ल
बहिनी र भाइमा कम्पिटिसन भएको हो त?
हजुर।
ल, के चाहियो तिमीलाई भन त। ला, भाइ दिएछ। भाइ है, भाइ भएको छ है। ओ, खुसी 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 खुसी। ल, छोरा भएको छ, 2 केजी 680 ग्रामको है त।
ल सेलिन एकपल्ट।
बिचरा मेरो छोरी चाहिँ बहिनीको आश गरिरहेको थियो, भाइ भयो अनि अलिकति अँध्यारो भयो।
एउटा कुरा।
सिएस डेलिभरी भएको ममहरूलाई चाहिँ 8-9 दिनसम्म अरूले नै सुताउने उठाउने गर्नुपर्छ भन्नुहुन्थ्यो नि त। अनि म चाहिँ तर अपरेसन गरेको भोलिपल्ट नै यसरी आफै उठेर यताउता हिँडिरहेको छु। अनि डक्टरले पनि भन्नुहुन्थ्यो, यहाँनिर जति पनि डेलिभरी भएको ममहरू छ त्यसमध्येमा सबैभन्दा एक्टिभ चाहिँ तिमी नै देखेँ भनेर भन्नुभएको थियो। अनि खुसी पनि लाग्यो। म आफैलाई पनि अचम्म लागिरहेको छ क्या, 30 क्रस भएपछि चाहिँ बेबी हुँदाखेरि एकदमै गाह्रो हुन्छ यस्तो उस्तो भनेको सुनेको थिएँ, तर मलाई चाहिँ त्यस्तो के पनि गाह्रो भएन, एकदमै अपरेसनहरू गर्नु पनि डर लागेन। अनि अहिले चाहिँ हामी यहाँ जेनरल वार्डमै बसेको छौँ, किनभने क्याबिनहरू सबै प्याक भएकोले गर्दाखेरि भोलि मात्रै हामीले चाहिँ क्याबिन पाउँछौँ।
घाम सेक्नु लाँदैन।
आज चाहिँ हामीले बल्ल क्याबिन पायौँ। अनि त्यही भएर हामी चाहिँ माथि सिफ्ट हुन लागेको क्याबिनमा। अनि यहाँ चाहिँ बाहिर बच्चालाई अब जन्मिँदाखेरि जन्डिस प्रायः पहेँलो हुन्छ, जन्डिस भन्दा पनि पहेँलो हुन्छ नि त, त्यो हटाउनलाई चाहिँ घाममा राखिरहेको छु छतमा। अनि यसकै उतापट्टि चाहिँ हाम्रो क्याबिन छ।
एक्टिभ अरे म सबैभन्दा एक्टिभ अरे।
अपरेसनको भोलिपल्टबाटै मैले चाहिँ आफ्नो बेबीलाई आफै टेक केयर गरेको हो। अनि नर्सले चाहिँ तपाईँलाई टेक केयर गर्ने मान्छे चाहिन्छ भनेर भनिराख्नु भएको थियो, तर मलाई चाहिँ त्यस्तो आवश्यकता परेन, किनभने म आफै एक्टिभ थिएँ। अनि मैले चाहिँ मेरो बेबीलाई पनि म आफैले खुवाउने, सुताउने, उठाउने म आफैले नै गर्थेँ। आज चाहिँ अपरेसनको तेस्रो दिन, म चाहिँ यहाँनिर बच्चासँग एकछिन बसिरहेको छु। म चाहिँ प्रायः सुतिनँ, बसेको बसै गरेपछि ढाड दुख्छ भन्छ, त्यो चाहिँ अब दुख्छ होला सायद। म चाहिँ प्रायः बसि नै रहेको छु। अनि बेबीलाई तेल लाउने ओर्ने सबै म आफैले नै गरेको हो, बाहिर निकाल्ने। हस्पिटलमा बसिन्जेल पनि मैले बेबीलाई तेल मसाज गरेँ। सो आज चाहिँ हाम्रो हस्पिटलको फाइनल डे। अनि आज चाहिँ हामी डिस्चार्ज भएर घर जाँदैछौँ। मेरो घरमा चाहिँ छोरीले मलाई र उसको भाइलाई पर्खिरहेको छ। अनि मलाई चाहिँ घर जान एकदमै हतार छ, त्यही भएर चाहिँ म चाहिँ बच्चालाई चाहिँ फिड गराउँदैछु। त्यसपछि चाहिँ हामी सबै यो प्याकिङ पनि लगभग भइसकेको छ। अनि सबै यो सामानहरू लिएर चाहिँ म एक्लै बेबीसँग चाहिँ घर जान्छु ट्याक्सीमा। मेरो हस्बेन्ड चाहिँ स्कुटरमा आउनुहुन्छ, किनभने स्कुटर हामीले लिएको थियौँ यताउता गर्न चाहिन्छ भनेर। अनि त्यही भएर म चाहिँ आज एक्लै नै जान्छु। घरमा चाहिँ आमाहरू हुनुहुन्छ, घरसम्म चाहिँ तर म एक्लै नै जाँदैछु। सो म चाहिँ अब घर जाँदैछु। यो भिडियो चाहिँ मैले एकदमै मेमोरीको लागि युट्युबमा पनि सेभ गरेर राखेको हो।